ल।
कार खबङोला स्यो हो कार खबङोला स्यो सैनोरी टिमिनो क्योलाई ङै धिर भूमिशो नुबै दरबार ङैम्रो शोला सिक्योलाई भोसो ङै धिरा ङैम्रो शोला सिक्योलाई भोसो ङै धिरा।
2082 साल माघ महिनाको 9 गते श्रीपञ्चमीको दिनमा मेरो कान्छा भाइ अमेरिका निवासी सोम गुरुङले यो खेल मैदानको लागि पानी धारा निर्माण गरिदिएको छ।
3,22,145 रुपियाँ।
यसको लागत एस्टिमेट हामीले गरेको थियौँ
22,145।
3,82,22,145 रुपियाँ खर्च आएको छ। उहाँ पोखरा आइपुग्नु भएको थियो, तर उहाँको बैठक या अरू केही कारणवश यहाँ उपस्थित हुन सकेन र म उहाँको ठुलो दाइ र मलाई न ल उसको पानी धारा खोलेर उद्घाटन गरिदिनु भनेर भनेको थियो र आज मैले यसको उद्घाटन गर्दैछु।
ल ल ल ताली ताली ल ताली ताली
त्यति त्यति यता हेर्नु, यता हेर्नु, हात लगाएर यसो।
ल टिका आफूले लगाउनु पर्छ। पहिला
भयो,
तपाईँ
धारा खोल्दिनँ अब।
खुल्यो खुल्यो।
भयो, त्यो त्यति खोल।
सबै खोलिदिउँ अलिअलि।
सबै खोलिदिउँ, सबै खोलिदिउँ।
के हाल ठुलो छोडिदिने हो?
ल अब मूल धारा, मूल धारा खोल्नु, मूल धारामा टिका पनि
ल यता हेरिदिनुहोस् ल।
प्रयत्नशील युवा क्लब, हाम्रो प्रयत्नशील युवा क्लब मोहरियाका अध्यक्ष मेरो प्यारो भानिज भोजबहादुर गुरुङलाई हस्तान्तरण गर्दैछु।
दाइ पढेस्, दाइ पढेस् ल।
ल धन्यवाद, धन्यवाद। आज हामीले यो श्री पञ्चमी मेला मनाउँदै गर्दा 2082 माघ 9 गते यस क्लबको वार्षिक उत्सव तथा आज क्लबको स्वर्ण जयन्तीको अवसरमा 50औँ वर्ष पार गरिरहँदा मेरो आफ्नै आदरणीय मामा सोम गुरुङ तथा माइजू पवित्र गुरुङद्वारा हाम्रो क्लबको निम्ति र यस सम्पूर्ण मोरिया गाउँवासीको निम्ति एउटा खानेपानीको धाराको निर्माण गरेर एउटा ऐतिहासिक उदाहरणीय कामको संरचना गरेर हामीलाई क्लबलाई प्रदान गर्नुभएको छ।
पानी नहुने। त्यो त उहाँ होला मामा उहाँ।
र यस अवसरमा क्लबको तर्फबाट सहयोगी मनहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै यो धारा हामी निरन्तर रूपमा वर्षौँ वर्षसम्म हामी संरक्षण गरेर तपाईँहरूको यो सहयोगलाई सधैँ नै कदर गर्नेछौँ भन्ने वचनबद्धताका साथ
स्मृति क्लब पनि भन।
यो धारा आफ्नो बाबा आमा मेरो आदरणीय पूजनीय बाजे बजै स्वर्गीय पूर्णबहादुर गुरुङ र स्वर्गीय मनश्री गुरुङको स्मृतिमा, पुण्य स्मृतिमा उहाँकै कान्छो छोरा बुहारी सोम गुरुङ तथा पवित्र गुरुङद्वारा हामीलाई यो संरचना बनाएर र हस्तान्तरण पनि गरिसक्नु भएको छ मेरो आदरणीय ठुलो मामा उत्तर प्रसाद गुरुङज्यूबाट। र हामी निकै नै आभारी छौँ। यस्तै सहयोगहरू भविष्यमा पनि लगातार भइरहनेछ भन्ने अपेक्षाका साथ हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्णलाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद।
कार्टुनको।
हाजिर प्रतियोगिता 2082 यसमा सहभागी विद्यालयहरू श्री महेन्द्र महावीर चौर र सहभागी विद्यार्थीहरू श्री कुसुम पौडेल कक्षा 5, श्री आपेक्ष बास्तोला कक्षा 4, श्री पल्लव सुवेदी कक्षा 3। तपाईँहरू
स्कुलको नाम भनिदिनुहोस् है।
यता आफ्नो टिम
ट्राइसिट गर्ने हो, ट्राइसिट गरौँ अनि ABCDEF।
भलामखोर विद्यार्थीहरू रक्षा थापा कक्षा 5, श्री सृष्टि सुवेदी कक्षा 5, श्री अंशु अधिकारी कक्षा 4। तपाईँहरू पनि सहभागी भइदिनुहोस्। यसै गरी श्री वीरेन्द्र आधारभूत विद्यालय भलाम तल्लो चौर विद्यार्थी नानी बाबुहरू श्री महादेव बराल कक्षा 5, श्री मङ्गल नेपाली कक्षा 5, श्री रोसिका पुन मगर कक्षा 4। यसै गरी श्री हिमालय मावि पोखरा 20 मौजा मौर्य विद्यार्थी नानी बाबुहरू हुनुहुन्छ श्री अमिना छेत्री कक्षा 5, क्रिस्टिना नेपाली कक्षा 5, दीपक सुनार कक्षा 4। यसै गरी श्री सीता आधारभूत विद्यालय पोखरा 20 आँटीगढ विद्यार्थी नानी बाबुहरू हुनुहुन्छ श्री सजिना परियार कक्षा 5, श्री कृतिका परियार कक्षा 5, श्री निशान परियार कक्षा 3। यसै गरी श्री सरस्वती वीरमाया आधारभूत विद्यालय पोखरा 20 मौजा विद्यार्थी नानी बाबुहरू हुनुहुन्छ श्री सनिसा विका कक्षा 2, श्री अविरल पोखरेल कक्षा 3 र श्री अंशुमन परियार कक्षा 1। यसरी हाम्रो वडा नम्बर 20 पोखरा महानगरपालिका वडा नम्बर 20 अन्तर्गत जम्मा 9वटा आधारभूत विद्यालयहरू रहेकोमा आजको यस हाजिरी जवाब प्रतियोगितामा जम्मा 6 टिमले सहभागिता जनाएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी केही क्षणमा नै यो अन्तर्प्रावि आधारभूत विद्यालय अन्तर्गतका हाजिरी जवाब प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। यसमा केही नियमहरू छन्। यस नियममा छन् जसमा जम्मा जम्मी हामीले 6वटा विद्यालयलाई एउटा विद्यालयको हकमा 10वटा प्रश्न रहने गरी जम्मा हामीले 70वटा प्रश्न हामीले निकालेका छौँ, जसमध्ये 60वटा प्रश्न अनिवार्य रहनेछन् भने 10वटा प्रश्न यदि कुनै स्कुलको प्रतिस्पर्धामा बराबरी भएको खण्डमा हामी चाहिँ 10वटा प्रश्नलाई फेरि सोध्ने, त्यो 10वटा प्रश्नलाई फेरि दोहोऱ्याएर सोध्नेछौँ। र यसमध्ये हामीले सुरुमा जुन स्कुलको नाममा क्वेसन परेको हुन्छ, प्रश्न परेको हुन्छ, पहिलो प्रश्न जाने प्रश्न स्कुललाई 1 मिनटको समय दिनेछौँ भने उसले नजानिकन पास गरेको खण्डमा हामीले दोस्रो स्कुललाई 30 सेकेन्डको समय दिनेछौँ र उसले पनि नजानिकन पास भयो भने हामीले 15 सेकेन्डको समय राखेर तेस्रो स्कुललाई पास गर्नेछौँ। यसरी नै अन्तमा 6वटा स्कुलसम्म पुगेको खण्डमा हामीले 15 सेकेन्ड समय राख्नेछौँ।
र आजको यस प्रावि स्तरीय हाजिरी जवाब प्रतियोगितामा नम्बर 1 मा चाहिँ रहेको छ हिमालय मावि, नम्बर 2 मा महेन्द्र मावि, नम्बर 3 मा वीरेन्द्र आधारभूत विद्यालय, त्यस्तै गरी चौथो नम्बरमा सरस्वती आधारभूत विद्यालय, पाँचौँ नम्बरमा महेन्द्र राष्ट्रिय आधारभूत विद्यालय र अन्तिममा सीता आधारभूत विद्यालय रहेको छ। र अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। सर्वप्रथम त रेडी छ नि हामी, होइन? ल, चाहिँ नम्बर रोज्नुहुन्छ, त्यो नम्बरको क्वेसन मैले सोध्छु र त्यसको उत्तर चाहिँ बाबु नानीहरूले दिनुपर्छ। यदि तपाईँहरूले चाहिँ त्यो क्वेसनको आन्सर, त्यो क्वेसनको उत्तर दिन सक्नु भएन भने 1 मिनट पछि होइन, पहिलो 1 मिनट पछि चाहिँ दिन सक्नु भएन भने त्यो चाहिँ दोस्रो विद्यालयलाई जान्छ। त्यो चाहिँ दोस्रोले पनि नसकेको खण्डमा तेस्रो विद्यालयलाई, तेस्रोले पनि नसकेको खण्डमा चौथो पाँचौँ हुँदै यसरी चाहिँ अघि बढ्नेछ। र पहिलो 1 मिनटको, दोस्रो आधा मिनटको, त्यसपछि 15-15 सेकेन्डको समय हुनेछ। रेडी छ बाबु नानीहरू? ल, नम्बर 1 हिमालय मावि। हिमालय माविको नानीहरू त्यहाँ उसमा हेर्नु। 3, नम्बर 3। यो पहिलो प्रश्न जान्छ हिमालय प्राविका विद्यार्थी भाइ बहिनीहरूलाई। नेपालमा महानगरपालिकाको सङ्ख्या 6वटा छ भने उपमहानगरपालिकाका सङ्ख्या कति छन्?
11वटा।
ठिक। हामीलाई 10 नम्बर, 10 नम्बरमा रहेको छ, त्यो चाहिँ इङ्ग्लिसमा छ, जस्तै let's play volleyball. Let's play volleyball भन्ने प्रश्न आएको खण्डमा यसको ट्याग क्वेसन के हुन्छ? यसको क्वेसन ट्याग के हुन्छ? हामी भलिबल खेलौँ भन्यो भने यसको चाहिँ क्वेसन ट्याग चाहिँ के हुन्छ?
Are we play volleyball?
No. अनि अर्को टिमलाई,
Pass.
अनि अर्को टिमलाई
Are we can play volleyball?
No. अनि अर्को लास्ट Pass.
Pass.
यो चाहिँ पास। हिमालय माविलाई, सरी, हिमालय माविलाई let's play भलिबलको क्वेसन ट्याग के हुन्छ?
Shall we?
Good, एकदम। खोप मुक्त प्रदेश कुन हो? नम्बर 2 मा छ, जिब्रोको भित्री भागले तितो स्वाद थाहा हुन्छ भने जिब्रोको टुप्पोले कुन चाहिँ स्वाद थाहा हुन्छ? स्वादको थाहा पाउँछ भने हामीले टुप्पोले कुन चाहिँ स्वाद थाहा पाउँछ?
गुलियो।
गुड, एकदम ठिक।
सप्तरी।
इजी पऱ्यो भने गयो, लक्की गयो।
ल 70 नम्बर क्वेसन रोज्नुभएको छ उहाँहरूले। टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? गुड, यो चाहिँ एकदम सही आन्सर। नम्बर 4 मा रहेको छ, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? गुड, एकदम ठिक छ यो। ल, नेपालको पहिलो पूर्ण खोप मुक्त प्रदेश कुन हो? नेपालको पहिलो पूर्ण खोप मुक्त प्रदेश कुन हो? ल सीता प्राविका भाइ बहिनीहरू, नेपालको पहिलो पूर्ण खोप मुक्त प्रदेश कुन हो? ल टाइम हेर्नु होला है।
गण्डकी।
गुड, एकदम ठिक छ। तनहुँ जिल्लाको सदरमुकाम दमौली हो भने मनाङ जिल्लाको सदरमुकाम कुन हो? मनाङ जिल्लाको सदरमुकाम कुन हो? वीरेन्द्र आधारभूत विद्यालयका भाइ बहिनीहरू।
मुस्ताङ।
गलत। ल अब नेक्स्ट, सरी, अब नेक्स्ट सरस्वती आधारभूत ए महेन्द्र राष्ट्रिय आधारभूत विद्यालयलाई।
सामे।
एकदम सही। अब क्वेसन गर्ने पालो महेन्द्र राष्ट्रिय आधारभूत विद्यालयलाई। एउटा रुमाल सुक्न 10 मिनट लाग्छ भने त्यस्तै 10वटा रुमालहरू सुक्न कति मिनट लाग्छ?
10 मिनट।
सही एन्सर। अब क्वेसन सोध्ने पालो।
11।
क्वेसन नम्बर 11, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? जिल्लाको नाम सहित भन्नुहोस्।
कास्की जिल्ला।
गलत। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
बागलुङ जिल्लालाई।
सही एन्सर। रहेको छ र प्रश्न रहेको छ, तमुल ल्होसार कुन समुदायको नयाँ वर्षको रूपमा मनाइने पर्व हो?
गुरुङ।
सही जवाब। प्रश्न रहेको छ, सूर्यबाट पृथ्वीसम्म प्रकाश आइपुग्न कति समय लाग्छ?
8 मिनट 20 सेकेन्ड।
प्रश्न नम्बर 24 रोज्नु भएको छ र प्रश्न रहेको छ, दुई नदीको सङ्गमलाई दोभान भनिन्छ भने तीनवटा नदीहरूको सङ्गमलाई के भनिन्छ?
त्रिवेणी।
सही जवाब, त्रिवेणी भनिन्छ। म उहाँलाई बा भन्छु तर उहाँले मलाई कहिल्यै छोरी भन्नुहुन्न। अब भन्नुहोस्, म उहाँको के पर्छु?
छोरा।
सही जवाब।
सरस्वती आधारभूत विद्यालयलाई। अब 50।
पोखरा महानगरपालिका वडा नम्बर 20 मा कतिवटा माध्यमिक विद्यालयहरू छन्?
दुईटा।
नाम सहित भन्नुहोस्।
श्री महेन्द्र मावि अनि हिमालय मावि।
सही जवाफ। 59 सीता आधारभूत विद्यालयलाई प्रश्न रहेको छ, सबैभन्दा बढी भिटामिन ए पाइने फल कुन हो?
भटमास।
गलत। गलत। यही प्रश्न जान्छ सरस्वती वीरमाया आधारभूत विद्यालय।
स्याउ।
गलत।
आँप।
गलत। यही प्रश्न जान्छ महेन्द्र माविलाई।
अनार।
गलत। यही प्रश्न जान्छ हिमालय माविलाई।
मेवा।
सही उत्तर।
पास गरेको छ। अब महेन्द्र राष्ट्रिय आधारभूत विद्यालय।
है। क्वेसन नम्बर 52, रामले हिजो मासु खायो, यसलाई अङ्ग्रेजीमा बदल्नुहोस्। रामले हिजो मासु खायो, अब इङ्ग्लिसमा भनिदिनु परेला। वीरेन्द्र आधारभूत विद्यालयलाई। महेन्द्र मावि।
Ram ate meat yesterday.
सही जवाब। आधारभूत विद्यालयहरूको बीचमा अति नै कडा रूपमा हामीले शैक्षिक स्तरको अनुभव या अनुगमन पनि भन्नुपर्छ यसलाई। हामीले यसको जाँच या निरीक्षणको लागि पनि हामीले यस मेलाको आयोजना गरिरहँदा तपाईहरूलाई दुःख दिएर भनौँ या बच्चाहरूको शैक्षिक स्तरमा अलिकति प्रोत्साहन मिलोस् भन्ने उद्देश्यले हामीले हाजिरी जवाब प्रतियोगिता राख्यौँ र सम्पन्न पनि गरिसकेका छौँ। र यसमा अहिले सही जवाब मिलाएर खै अलि पर पर सर त 3 अङ्क प्राप्त गरी छैटौँ स्थानमा रहन सफल सरस्वती आधारभूत विद्यालय मौजा। सबैले थपडी बजाएर विद्यालय मौजा छैटौँ स्थानमा र पाँचौँ स्थानमा रहन सफल हुनुभएको छ सीता आधारभूत विद्यालय आटिगर 6 अङ्क प्राप्त गरेर पाँचौँ स्थानमा रहनु सफल हुनुभएको छ र 7 अङ्क प्राप्त गरी चौथो स्थान हासिल गर्न सफल वीरेन्द्र आधारभूत विद्यालय तल्लोचौर। 9 अङ्क प्राप्त गरी तेस्रो स्थानमा रहन सफल श्री महेन्द्र मावि रायलीचौर। 13 अङ्क प्राप्त गरी दोस्रो स्थानमा रहन सफल महेन्द्र राष्ट्रिय आधारभूत विद्यालय भलामखोर र 17 अङ्क प्राप्त गरी सर्वोत्कृष्ट प्रथम स्थान हासिल गर्न सफल श्री हिमालय मावि प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। सम्पूर्ण सहभागी नानी बाबुहरू, सम्पूर्ण आधारभूत विद्यालयहरूलाई, आधारभूत विद्यालयका प्रहरीहरू, शिक्षकवर्गहरू, तपाईँ सम्पूर्णलाई प्रयत्नशील युवा क्लब मोरियाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै विजेता विद्यालयहरूलाई बधाईको साथ सहभागी विद्यालयहरूलाई सान्त्वना प्रदान गर्दै हामी अहिले यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल माघ महिनाको 9 गते अर्थात् 9 गते बसन्त पञ्चमीको दिन आज यही बसन्त पञ्चमीको दिन आजभन्दा 50 वर्ष अघि, कृपया वरिपरि हल्ला नगरिदिनु होला, सबैजना शान्त भएर सुनिदिनु होला। आज यस बसन्त पञ्चमीकै दिन आजभन्दा 50 वर्ष अघि हाम्रो आदरणीय बुवा श्री गङ्गाबहादुर गुरुङले हाम्रो मौरिया गाउँको बराह मन्दिरको स्थापना गरी र त्यहाँ आफूले सम्पूर्ण खर्च आफूले बिहोरी उहाँ आफैले यो बसन्त पञ्चमी मेलाको सुरुवात गर्नुभएको थियो। र सुरुमा हाम्रो यो बसन्त पञ्चमी मेला त्यो बेलाको खेल भन्नाले मुख्य खेल छेलो प्रतियोगिता नै थियो, छेलो भन्ने खेल थियो। र त्यो छेलो खेलबाट सुरु हुँदै गएको यो बसन्त पञ्चमी मेला विभिन्न वर्षहरूका विभिन्न चरणहरू पार गर्दै विभिन्न कालखण्डहरू बित्दै आज हामीले छेलोको साथमा विभिन्न खेलहरू समावेश गरी हामी सबै युवा क्लब मिले उहाँको साथमा यो बसन्त पञ्चमी मेला आयोजना गरिरहेका छौँ। तसर्थ आजको यो मेला हामी सबै मिले सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि हामी आजको यस बसन्त पञ्चमी मेलाको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र जुनसुकै औपचारिक कार्यक्रम सुरु गर्दा सभापतिको आवश्यक पर्ने हुनाले हामीले आज यस बसन्त पञ्चमी मेलाको उद्घाटन समारोहमा यस प्रयत्नशील युवा क्लबका अध्यक्ष
भ्याउँदै
हाम्रो भान्जा श्री भोजबहादुर गुरुङजीलाई आजको यस बसन्त पञ्चमी मेलाको सभापतित्व ग्रहण गरिदिनु हुन र यता स्टेजमा आएर बसिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो मेलाको प्रमुख अतिथि, मुख्य व्यक्ति, मुख्य आकर्षण, जसले यो मेलालाई यो बसन्त पञ्चमी मेला भनेर चाहिँ आज हामी चाहिँ यहाँ मनाइरहेका छौँ, यो मेला सञ्चालन गर्नुभएको थियो, यो मेलाको संस्थापन गर्नुभएको थियो, उहाँ हुनुहुन्छ हाम्रो आदरणीय बुवा गङ्गाबहादुर गुरुङ, मेरो आदरणीय पुसाइँज्यू गङ्गाबहादुर गुरुङ।
लेखिदिउँ कि यता
उहाँले यो मेला संस्थापन गर्नुभएको र आज 50 वर्ष भइसकेको छ। तसर्थ यो 50औँ वर्षको अवसरमा आजको प्रमुख अतिथिको भूमिकाको रूपमा उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो यस मेलाका संस्थापक श्री गङ्गाबहादुर गुरुङ। उहाँले आजभन्दा 50 वर्ष पहिला यो मेलाको संस्थापन गर्नुभएको थियो र आज यो 50औँ वर्ष पुग्दा हामीले चाहिँ उहाँलाई आजको प्रमुख अतिथिको रूपमा चाहिँ यहाँ निम्त्याएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ सधैँ निरोगी हुनुहोला, उहाँ चाहिँ दीर्घायु रहनुहोला। उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। ल ल यो उहाँले चाहिँ नगद 10,000 दिँदै हुनुहुन्छ हाम्रो अध्यक्षलाई। ल धेरै धेरै धन्यवाद हाम्रो गङ्गाबहादुर बुवालाई। ल त्यसै गरी आजको विशेष अतिथिको रूपमा हाम्रा पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष श्री नरेन्द्र थापा अर्थात् नरेनलाई हामी विशेष अतिथिको रूपमा चाहिँ हामी स्टेजमा बोलाउन चाहन्छौँ। उहाँ चाहिँ आउनु भएको छ भने कृपया यहाँ स्टेजमा आइदिनु होला। त्यसै गरेर विशेष अतिथिकै भूमिकामा आज हाम्रो यस पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा सदस्य, हाम्रा 20 का वडा नम्बर 20 का जनताका प्रतिनिधि श्री गञ्जमान गुरुङज्यूलाई म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया गञ्जमान सर स्टेजमा आएर आसन ग्रहण गर्न। श्रीमती भीमकुमारी, समाजसेवी श्री भीमकुमारी गुरुङलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। भीमकुमारी गुरुङ। त्यसै गरी आज विशेष अतिथिकै रूपमा हाम्रो यस वडा नम्बर 20 का वडा सदस्य अर्थात् जनताका प्रतिनिधि वडा सदस्य श्रीमती मिना पौडेललाई पनि विशेष अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो यस आजको यस बसन्त पञ्चमी मेलाका सल्लाहकार संयोजक श्री खड्कमान गुरुङलाई पनि म स्टेजमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु।
दुईटा ल्याइसक्यो अरे कि?
त्यसै गरी हाम्रा वार्ड नम्बर 20 मौरियाका टोल विकास समितिका अध्यक्ष श्री हरिप्रसाद गुरुङलाई पनि आसन ग्रहणको लागि आइदिनु हुन म अनुरोध गर्दछु। प्रयत्नशील युवा क्लबका उपाध्यक्ष नवराज भुजेललाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो हिमालय मावि कप्रा श्री मणिराज परियारलाई पनि स्टेजमा आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रा सुरक्षा बलका प्रमुख, सुरक्षा बलका प्रतिनिधि प्रमुख श्री प्रमुखलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस मौजा स्वास्थ्य चौकीका प्रमुख श्री नवीन मण्डललाई पनि स्टेजमा आउन हुन अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस बसन्त पञ्चमी मेलाको कार्यक्रम संयोजक अर्थात् तमु संस्कृति संरक्षण समितिका अध्यक्ष नायब सुबेदार श्री प्रेमबहादुर गुरुङजीलाई पनि आसन ग्रहणको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी भुजेल समाजका अध्यक्ष श्री खिमबहादुर गुरुङलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी दलित समाजका अध्यक्ष श्री इन्द्रबहादुर नेपालीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सल्लाहकार, यस क्लबका सल्लाहकार श्री कुलप्रसाद गुरुङजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अध्यक्ष सरी हाम्रो अभिभावक सल्लाहकार उत्तर प्रसाद गुरुङलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो सल्लाहकार डम्बर भुजेललाई पनि, रुद्र परियार, रणबहादुर छेत्री, मणिराज गुरुङ, जुम गुरुङ, सन्तोष भुजेल, सुबेदार झलकबहादुर गुरुङ, खेमबहादुर गुरुङ, गणेशबहादुर गुरुङ, नरबहादुर गुरुङ, हसबहादुर गुरुङ, सबैजनालाई मैले नाम कतै नदेखेर नाम छुटेमा प्लिज माफ दिनुहोला। उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रहरू, अन्य विद्यालयबाट, हिमालय मावि बाहेक अन्य विद्यालयबाट पाल्नुभएका प्रहरू, शिक्षक शिक्षिकाहरू, खेलाडी मित्रहरू, निर्णायक मित्रहरू, खेलका निर्णायक मित्रहरू, हाम्रो फोटोग्राफर भाइ, टेक्निसियन साथीहरू सबैजनालाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस टेक्निसियन साथीहरूले राष्ट्रिय गान बजाइदिनु होला प्लिज। सरोज गुरुङलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उहाँले पनि हर साल हर क्षेत्रमा यो ठाउँको यो गाउँको विकासलाई उहाँले चाहिँ सहयोग गर्दै आउनुभएको छ। भाइलाई प्लिज यता स्टेजमा आइदिनु होला। र त्यस्तै गरेर काठ व्यवसायी सरोज नेपाल भाइलाई पनि। र हामीले नचाहँदा नचाहँदै पनि यस क्लबले हाम्रा कतिपय अभिभावकज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरूलाई हामीले गुमाउन पुगेका छौँ र यस दुःखद घडीमा, सरी उक्त दुःखद घडीलाई सम्झँदै हामीले आजको यस कार्यक्रममा उहाँहरूको सम्झनामा 1 मिनट मौन धारणा गरिदिउँ। प्लिज म सुरु भन्छु, 1 मिनट मौन धारणा गरिदिउँ। ल सुरु। उद्घाटनभन्दा पहिला खेलको सरी आजको यो मेलाको उद्घाटनभन्दा पहिला आफ्नो छोटो स्वागत भाषण, स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हाम्रो यस प्रयत्नशील युवा क्लबका सल्लाहकार संयोजक श्री खड्गमान गुरुङज्यूलाई म अनुरोध गर्दछु।
मेरो प्यारो भाइ यस कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ देवी गुरुङलाई धेरै धेरै धन्यवाद। र म सबभन्दा पहिला मेरो परिचय दिनुपर्दा म यस प्रयत्नशील युवा क्लबको सल्लाहकार संयोजक खड्कमान गुरुङ, तमुनी नेपालको केन्द्रीय सदस्य, सबैजना यस मेलामा सहभागी भएर यसको एकदमै राम्रो देखिएको छ। आजभन्दा यसभन्दा पहिलाको मेलाहरूमा भन्दा अहिलेको यस सहभागिता हामीले धेरै देखिएका छौँ। सम्पूर्णलाई स्वागत छ। सम्पूर्णले यसमा धेरै नै प्रगति भएको पनि महसुस गर्नुभयो होला। म यस सल्लाहकार संयोजकको नाताले हाम्रो यस देश विदेशमा रहेर यस संस्थालाई आर्थिक सहयोग गरेर हाम्रो यस संस्थाको उज्यालो भविष्य बनाइदिनु हुने सम्पूर्ण देश विदेशमा रहेर आर्थिक सहयोग र यस आफ्नो यस मौर्य गाउँमा रहेर भौतिक सहयोग गर्नुहुने सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गर्दै म अर्को पालि फेरि पनि भेटौँला। स्वागतम, स्वागतम, स्वागतम। जय यागो।
खड्गमान सरलाई धेरै धेरै धन्यवाद। र आजको हाम्रो उद्घाटन कार्यक्रम सुरु हुन गइरहेको छ। तसर्थ हाम्रो आजको कार्यक्रमको
तिमीसँग ल्याउँदा उता अर्को हातमा फोटो खिच्नु मिल्दैन।
ल र आजको यस कार्यक्रम उद्घाटन कार्यक्रम हामी सुरु गर्दैछौँ र उद्घाटन गरिदिनको लागि आजको हाम्रो पहिलो खेलाडी साथीहरूलाई, पहिलो पटक खेल्ने टिमका साथीहरूलाई बल दिएर उद्घाटन गरिदिनु हुनको लागि हाम्रा आजका प्रमुख अतिथि श्री गङ्गाबहादुर गुरुङज्यूलाई चाहिँ म अनुरोध गर्दछु। उहाँ ल धन्यवाद। ल हाम्रो आजका प्रमुख अतिथि श्री गङ्गाबहादुर गुरुङज्यू अर्थात् हाम्रो यस बसन्तपञ्चमी मेलाका समय आजको यस कार्यक्रममा हाम्रो मेलाका संस्थापक श्री गङ्गाबहादुर गुरुङज्यूलाई आफ्नो दुई शब्द भनिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ कसरी यो सुरु गर्नुभयो र बिचमा कस्तो किसिमका असजिला अप्ठ्यारोहरू आइपुगेर आज हामी यहाँसम्म छौँ, यो सम्बन्धी उहाँले चाहिँ दुई शब्द राखिदिनु होला प्लिज।
मेलाको सुरु भएको कुराहरू भन्नुहोस् तपाईँले। बिर्सियो? बिर्सिनु भएन।
पञ्चमीको दिन एउटा छेलोको प्रतियोगिता गरेर यो मेलाको सुरुवात गर्नुभएको थियो भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो। उहाँ चाहिँ अलिकति उमेर पनि बढी र अलिकति अस्वस्थताका कारण आफ्नो मन्तव्य राख्न सक्नु भएन। जे होस् उहाँलाई धेरै धेरै धन्यवाद।
संस्थाबाट पाल्नुभएको र सम्पूर्ण हाम्रो माविबाट पाल्नुभएको हेड सरहरू र शिक्षक साथीहरू र यो हाम्रो सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण उपस्थित मेलामा आउनुभएको, हाम्रो निम्तो स्वीकारेर आउनुभएको सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन नमस्कार छ। र यो मेला हामीले 50औँ वर्ष भनेको छ, तर मेरो आकलनमा यो मेला चाहिँ 64-65 वर्ष भएको हुनुपर्छ। किनभने म 8-9 वर्ष हुँदाखेरि यो मेला सञ्चालन भएको मलाई याद छ। त्यस कारणबाट यो बहुत पुरानो ऐतिहासिक मेला हो हाम्रो। त्यस कारणबाट अहिले हाम्रो यो 50औँ वर्ष मनाइरहेको छ। यसमा सबै सहभागी भइदिनु र यो मञ्चबाट बोलिरहेको हाम्रो यो प्रसिद्ध प्रसारण पनि भइरहेको छ होला। यो सुन्नुभएकोहरू पनि भोलि र पर्सि मेलामा आइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक मेरो आदरणीय मित्र देवी प्रसाद गुरुङज्यूलाई। आज यो हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 20 अन्तर्गतका हाम्रो वडाभित्रकै एकदमै सक्रिय युवा क्लब श्री प्रयत्नशील युवा क्लबको विशेष आयोजनामा हुन गइरहेको यो बसन्तपञ्चमी मेलाका यस समारोहका सभाध्यक्ष अथवा यस प्रयत्नशील युवा क्लबका अध्यक्ष भोज गुरुङ भाइ र प्रमुख अतिथि मेरो आदरणीय मामा अथवा यस सम्पूर्ण आजसम्मको यो अवस्थासम्म आइपुग्दाखेरि श्री श्री पञ्चमी मेलाका संस्थापक महानुभाव अथवा विशिष्ट व्यक्तित्व मेरो आदरणीय मामा गङ्गाबहादुर गुरुङज्यू, साथै कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यू, अन्य सम्पूर्ण सहभागी महानुभावहरू र मेलामा पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालय परिवारको तर्फबाट हार्दिक अभिवादन तथा नमन व्यक्त गर्न चाहन्छु। र आज हुन गइरहेको यो 2082 साल माघ 9, 10 र 11 गते हुन गइरहेको यस बसन्तपञ्चमी मेलामा यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। यो हाम्रो इतिहासदेखि नै आजसम्म सञ्चालन भइरहेको यो मेला हाम्रो यसै यो टोल मौरिया टोल विकास मात्र नभइकन सम्पूर्ण वडाकै एउटा गौरवको एउटा मेला हो। यो आयोजना भइरहेको यो मेला हाम्रो सम्पूर्ण इतिहासदेखि भइरहेको यो हामी सबैको संस्कार अनुसार रीतिरिवाज अनुसार एउटा पहिचानको एउटा पर्व हो। हामी सबैले थाहा छ, हामी सबैले बुझेको हुनुपर्छ। र आज यो श्री प्रयत्नशील युवा क्लबले आयोजना गरेको सुरुको कार्यक्रम र सम्पूर्ण विद्यालयहरूका जुन आधारभूत विद्यालय तहका हाजिरी जवाब प्रतियोगितादेखि लिएर हालसम्म भइरहेको कार्यक्रमहरू सबै भव्य र सभ्य रूपमा सञ्चालन भइरहेका छन् र सँगै अब सुरु हुन गइरहेको फेरि पर्सिसम्मको 11 गतेसम्मको कार्यक्रम पनि यस्तै किसिमले भव्य रूपमा सफल होस्, सञ्चालन होस् भन्ने शुभेच्छा व्यक्त गर्दै र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः यस कार्यक्रममा प्रति साथ सहयोग गर्नुहोला र पर्सिसम्मको यो मेला आयोजनामा सहभागी हुनुहोला भन्ने मेरो छोटो भनाइ राख्दै पुनः यहाँहरूलाई यो सम्पूर्ण कार्यक्रमलाई सफल पारिदिनुलाई साथ सहयोग दिनुहोला भन्ने अपेक्षा राख्दै मेरो यो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
होला। धेरै धेरै धन्यवाद मिना म्याडम।
दिदी यस्तो थोरै है।
फेरि पैसा भिन्न त म हामी तुला हात हो।
यसको नि पैसा दिनुपर्ने हो भनेर।
यति टाढा नि हान्ने।
ल, हाम्रो अध्यक्षबाट चाहिँ हाम्रो प्रमुख अतिथिलाई फेतासहित मायाको चिनो
खै त्यो मायाको चिन्ह ल्याऊँ त।
फोटो खिचौँ है।
दिँदै हुनुहुन्छ।
बाजे एकचोटि उठ्नु त,
उहाँले गर्दा नै आज हामीले यसरी यो
ल यो तपाईँलाई हो, तपाईँलाई हो। यो लट्ठी समाति त्यहाँ बाजेको।
लट्ठी लट्ठी ल यता यता।
यो तपाईँलाई उता हो, उता हेर्नु, उता हाँस्नु, अब गरेर हाँस्नु।
अन्त्य गर्नको लागि म हाम्रा यस कार्यक्रमका सभापति अर्थात् प्रयत्नशील युवा क्लबका अध्यक्ष श्री भोजबहादुर।
आदरणीय मामा देवीप्रसाद गुरुङज्यू, यस प्रयत्नशील युवा क्लब मोरियाको 30औं वार्षिक उत्सव तथा 50औं श्री पञ्चमी मेला स्वर्ण जयन्ती समारोहको अवसरमा उपस्थित यस मोरिया गाउँको श्री पञ्चमी मेलाका संस्थापक पूजनीय बाजे गङ्गाबहादुर गुरुङज्यू आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँको सुरुवाती देनले नै गर्दा आज हामीले प्रयत्नशील युवा क्लबको नाममा श्री पञ्चमी मेला भनेर यसरी 50औं वर्षको उत्सव मनाउने अवसर प्राप्त गरेका छौँ। यस मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, अतिथिवर्ग, यस गाउँका भद्रभलात्मीहरू, टाढा टाढाबाट पाल्नुभएका दर्शक महानुभावहरू र यस क्लबका सम्पूर्ण सहयोगी दाताहरू, यस क्लबका सदस्यज्यूहरू, यस गाउँका सम्पूर्ण र यस वडा नम्बर 20 अन्तर्गतका आधारभूत विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगितामा सहभागी विद्यालयका प्रज्यूहरू, शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा श्री प्रयत्नशील युवा क्लब मोरियाको तर्फबाट न्यानो अभिवादन एवं हार्दिक स्वागत गर्न चाहन्छु। यस क्लबले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विविध मनोरञ्जनात्मक खेलकुदहरूको साथमा हामीले विविध सांस्कृतिक कार्यक्रम र साना साना नानी बाबुहरूको लागि पनि विविध कार्यक्रमहरूको आयोजना गरेका छौँ। यस भलिबल खेलमा सहभागी भई हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण टिमहरूलाई पनि स्वागत गर्न चाहन्छु र यस क्लबको स्वर्ण जयन्तीलाई आफ्नो तहबाट, क्षेत्रबाट तपाईहरू सम्पूर्णले गर्नुभएको योगदान र मेहनतको सधैँ नै आभारी रहनेछौँ। यस क्लबलाई देश तथा विदेशमा रहेर आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुहुने सम्पूर्ण यागोवासी दाजुभाइ तथा दिदीबहिनीहरू र छिमेकी गाउँका दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईहरूको साथ सहयोगले नै यो बसन्त पञ्चमी मेला, श्री पञ्चमी मेला हाम्रो सुचारू भइरहेको छ र युगौँसम्म रहिरहोस् भन्ने हामीले कामना पनि गर्नेछौँ। तपाईहरुको साथ सपोर्टले नै हामीले यस्ता कार्यक्रमहरू आयोजना गर्नेछौँ र सभ्य अनि भव्य रूपमा सम्पन्न पनि गर्नेछौँ। यसरी हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै आजको औपचारिक कार्यक्रम यही समापन भएको निवेदन गराउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। माविका भाइ बहिनीहरूको सामूहिक नृत्य प्रस्तुत गर्नेछौँ। तपाईँहरू धैर्य गरेर बसिदिनु होला।
ल, हाम्रो हाजिरी जवाबका विजेता विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, कृपया यता स्टेजमा आइदिनु होला पुरस्कार ग्रहणको लागि।
युवाको जागर राष्ट्र निर्माणको माघ 9 गतेदेखि 11 गतेसम्म आयोजना गरिएको 10,000।
नाम त मैले उता छाडिसकेँ।
सनिया गुरुङ।
हाजिरी प्रतियोगिताको
आदिघर आधारभूत सीता आधारभूत प्राविका श्री गणेश प्रसाद
स्याबास, स्याबास। म लगाइदिन्छु। यता आऊ तिमीहरू।
जाऊ बा, जाऊ नानी माथि जाऊ, माथि जाऊ, नानी माथि जाऊ, जाऊ माथि जाऊ। सर सर यसो सर सर हेलो।
ए यसरी बस।
हजुर पनि त्यहाँ पछाडि गइदिनु भयो सजिलो हुन्थ्यो।
पहिला त प्राइज डिस्ट्रिब्युटरहरूलाई
हो थोरै थोरै।
आफ्नो हात माथि हो सधैँ। ल ल के अरे खोइ एउटा यता आइज।
सरी
कोही त एकपटक मात्रै लाउने हो क्या।
त्यसै गरेर वीरेन्द्र आधारभूत विद्यालय भलाम टोलोचकका मथुरा प्रसाद सुवेदी र सहभागी विद्यार्थीहरू
छ्या।
दिँदै जाऊ, दिँदै जाऊ।
श्री महादेव बराल म्याडम र सुमित्रा आचार्य म्याडम उहाँहरू आइदिनु होला।
समाज
र पुरस्कार वितरणको लागि हाम्रो
सर प्रमाणपत्र सबै दिनुहोस् त।
हिमालय माविका
अलिक अगाडि मिलेर बस्नु त। हो यहाँ अलिक बाटो, अलिक बाटो।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हरिप्रसाद गुरुङजीलाई म अनुरोध गर्दछु।
खोइ कता छ हरिप्रसाद?
ल यता हेर है बाबु, यता हेर
ए आयो आयो ल।
उहाँलाई चाहिँ पुरस्कार वितरणको लागि म अनुरोध गर्दछु।
ल सीता प्रावि
बाबु, यता हेर।
हजुर, यो चाहिँ सान्त्वना हो वीरेन्द्र आधारभूत विद्यालयको।
होइन ए वीरेन्द्र आधारभूत यो कसको हो?
महादेव बराल, मङ्गल नेपाली र रोसिका
ल यता हेर, पख पख, त्यो लिनु पऱ्यो नि त प्रमाणपत्र। ल
समाना हुनुपर्ने होइन?
सर यता हेर्नुहोस् है, बाटो यता हेर्नु है, यता क्यामेरामा हेरिदिनुहोस् ल। नानी
र अंशु अधिकारी।
है वीरेन्द्र आधारभूतको प्रमाणपत्र
त्यहीँ बस्नु है।
ल
अब महेन्द्र आयो। महेन्द्र राष्ट्रिय आधारभूत विद्यालयका प्रज्यू
यो चौरको
म्याडम त्यसो हो, यो चाहिँ दोस्रो हो।
हामीले सहभागिता जनाएको।
ल ल यता हेरिदिनु ल।
ल उता हेर्नु।
ल नानी यता यता हेर, यता यता क्यामेरामा हेलो।
महेन्द्र मावि, अपेक्षा बास्तोला र पल्लव सुवेदीलाई पनि यहाँ
बाबा आमाको स्मृतिमा निर्माणमा
तेस्रो पुरस्कार लिनको लागि म अनुरोध गर्दछु। र पुरस्कार वितरण गरिदिनु हुन हाम्रो लक्ष्मी आदर्श माविका
ल अब लिएर उता फर्किएर भन्ने यसरी।
व्यवस्थापन समितिका अध्यक्ष खेम गुरुङलाई
ल यता हेरिदिनु त होस् दाइ, दाइ यता है सबैले है।
सुवेदी, अंशु अधिकारी,
र यो प्रमाणपत्र लिइदिनु होला।
ल शिक्षिका गीता पौडेल पनि आउनुभएको छ, उहाँ पनि कृपया यहाँ आइदिनु होला।
बाबु ल एकदम जान्ने।
ल हाम्रो खेम सरले प्राइज दिँदै हुनुहुन्छ।
सहयोग।
ल यता हेर नानीहरू सबैजना यता हेर्नुहोस् ल। ल यता
खासै
ल हजुर नि आउनु न, दाइले अगाडि आउनुहोस् त।
ल
त्यसै गरेर श्री मणिराज कोरिया ग्रहण गर्ने स्थलमा आइदिनुको
ठेगाना आठीघर।
झन् जान्ने हुने अब फेरि अझै जान्ने हुने।
लागि अनुरोध गर्दछु। हाम्रा विद्यार्थीहरू हुनुहुन्छ अमिता छेत्री, क्रिस्टिना नेपाली, दीपक सुनार।
आयोजक सिंह युवा
हो त्यसरी लिएर यहीँ बस्नु।
ल है, धेरै धेरै धन्यवाद ल हिमालय माविका विद्यार्थी नानीहरूलाई।
ल हिमालय महावीको सरहरू म्याडमहरू आउनुहोस् है, फोटो खिच्नुपर्छ अब।
ल साह्रै राम्रो, धेरै टाढा रहेछन्,
यता आउनुहोस्।
ल सबै यता हेर्नुहोस् है, हिमालय मावि।
एकदम खुसी लाग्यो।
ल
ल
हो ल
मणि सर अगाडि आउनु न।
ल धेरै धेरै धन्यवाद ल विजेतालाई
ल यता हेर्नुहोस् है, यता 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 बाबु यता हट।
ल सर म्याडमहरू।
र सहभागी विद्यार्थी।
एउटा सूचना जाहेर गर्न चाहन्छु, किनभने विगत सालहरूमा जस्तो हामीले विद्यार्थीहरूलाई यहीँ हिमालय माविमा रोकेर शिक्षकहरूसँग निवेदन गरेर यहीँ पढाउने, ट्युसन यहीँ पढाउने भनेर हामीले त्यो निर्णय कार्यक्रमहरू राखेको थिएँ र शिक्षकहरू पनि मन्जुरी भयो र विद्यार्थीहरू र उहाँको अभिभावकहरू पनि मन्जुर भयो र हामीले अहिले हाल हिमालय माविको कोठामै राखेर उहाँहरू शिक्षक एकजना हाम्रो हेड सर मणिराज सर वहीँ बस्नुहुन्छ र विद्यार्थीहरू पनि वहीँ बसेर पढ्नुहुन्छ। र हालसाल के भनौँ भने अहिले हाम्रो पढाउने अभिभावकहरूको इच्छा हुँदा हुँदा पनि ट्युसन पढाउनलाई अलिकति गाह्रो भयो भन्ने कारणले हामीले उहाँहरूलाई किन अहिले बजारमा ठुलो होस्टेलतिर राखेर हामीले पढाउँदाखेरि तकरिबन 40-50 हजार रुपियाँ खर्च हुने रहेछ र त्यो हामी भाडा बोक्नलाई उहाँहरूलाई गाह्रो भयो भन्ने कारणले हामीले यहीँ स्कुलमा राखेर उहाँको बुवा आमाहरूसँग हामीले अलिकति सहयोग रकम मागेर मात्रै उहाँहरूलाई त्यहाँ पढाउनलाई राखेको छौँ। र त्यसर्थ अस्ति मणिराज सरले म भूपू अध्यक्ष हिमालय माविको र मसँग सानो गुनासो राख्नु भएको थियो र मैले सकभर हुन्छ त नि भनेर उहाँलाई आश्वासन दिएको थियो। हाल अहिले मलाई मेरो दिदी कृष्ण कुमारी गुरुङले 5000 रुपियाँ र भानिज कुमार गुरुङ हाल युकेमा हुनुहुन्छ, उहाँले 5000 रुपियाँ, खगेन्द्र गुरुङ उहाँ अहिले पोर्चुगल हुनुहुन्छ, उहाँले पनि 5000 रुपियाँ, मेरो कुमार भानिजको छोरीले कुसुम गुरुङले 5000 रुपियाँ र मेरै माइली दिदीको छोरा विजेन्द्र गुरुङ उहाँ पनि युकेमा हुनुहुन्छ, उहाँले पनि 12,000 रुपियाँ पठाउनु भएको छ रे। र मेरै भान्जी दुर्गादेवी गुरुङ हाल पोखरा अमेरिका बस्नुहुन्छ, तर अहिले हाल पोखरा आउनु भएको छ उहाँ घरमा र उहाँले पनि 33 साल धेरै 25-26 वर्ष स्कुललाई सहयोग पढाएर बापत पनि अहिले उहाँले पनि सहयोग गर्नुहुन्छ भन्नुभएको छ। र त्यो पैसाहरूको बारेमा त हामी नानीको दुर्गादेवी गुरुङले 5000 र अर्को नानी हालिदिनु। सनिका गुरुङ आटीघर हाल अहिले अमेरिकामा हुनुहुन्छ। मेरै भान्जी दुर्गा देवीको जेठी छोरी, उहाँले पनि 10,000 रुपियाँ दिनुभएको छ। यो रकम त हामी वहीँ स्कुलमा गएरै हेड सरलाई र विद्यार्थीहरूको सामने हामीले बुझाउनेछौँ, खुदमा आफू गएर। र मैले त यो सूचना के गर्नु लागेको भने तपाईँहरू कसैले पनि हाम्रो माविको अहिलेको हालको विद्यार्थीहरूको लागि सहयोग गर्नु चाहन्छ भने एक दिनको खाजा या एक टाइमको खाजा र एक दिनको खाना सहयोग गर्नु सक्नुहुन्छ। त्यही कुरा मैले यहाँ राख्नु चाहेको हो।
अब नानी बाबुहरूको लागि एउटा रमाइलो खेल, बेलुन फुटाउने। सहभागी खेलाडीहरू, मैले नाम पुकार्छु, तपाईँहरू यता साइडमा भइदिनु होला है। क्रिस्टिना नेपाली, बेलुन बाँधेपछि यता आउने है। दुईजना यहाँ आऊ त, दुईजना यहाँ आऊ। ए किस्मत यहाँ आइज। हो यहाँ बसिरहेको। खुट्टाले अरूको बेलुन फुटाउने, देब्रे खुट्टाले होइन, दाहिने खुट्टाले। जुन खुट्टामा बेलुन बाँधेको छ त्यही खुट्टाले अरूको बेलुन फुटाउने। Hands up, hands up. ल पछाडि फर्किने सबैजना एकचोटि ह्यान्ड्स अप गरेर। Hands up. ल अब यता मतिर फर्किने, ल यता रेडी गो।
ल है, निकै निकै प्रतिस्पर्धा। ए यो फुटेकोहरू बाहिर, फुटेकोहरू बाहिर। है, निकै प्रतिस्पर्धा बीच नानी माझहरू उत्साहजनक। लड्नुपर्छ है, लड्नुपर्छ, नत्र त फेरि आउट हुन्छ है। जो लडेन त्यो आउट हो। नवराजको छोरा पनि आउट भयो ल, नवराजको छोरा बाहिर। ए सुरु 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 सुरु, लड्नु पर्यो, लड्नु पर्यो। मान्छेलाई हान्ने होइन है फेरि, बेलुनमा हान्ने। ल, अति नै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। ए यो होइन, यो आउट, यो आउट, यसलाई आउट गर्न। त्यो फुल आउट भइसक्यो मान्छेले मान्छे रेखा बाहिर गएको। ल स्टप स्टप। अब यता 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 ठुलो भयो है, यताबाट हटाउँ त। ल यो पाँचजना यहाँ त यहाँ। अब यहाँ यहाँ यो सानो रेखाभन्दा बाहिर जान पाइँदैन। ल सुरु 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 सुरु। ल है, यिनीहरूको नाम नोट गर है। अब यो फाइनलिस्ट यिनीहरू तिनजना। नोट गर है, जसको फुट्यो ऊ थर्ड हो। ल है, अलि लड्नु पर्यो है, लड्नु पर्यो। है है, यहाँ टाढा बस्यो भने त फेल हुन्छ है, थर्ड हुन्छ फेरि। यहाँ नजिक आउनु पर्यो। यस यस, जसले सक्यो उसले फुटाल्यो। ल ल है, ल है, उता उता, ल है, ल है, ल है, स्याबास स्याबास स्याबास, ल है, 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 हे हे, ल है, ल है। ल ल ल, यो तिनजना है, ल यो तिनजना। Hey, go! Hey, go, go! Hey, go, go! है, है, स्याबास, स्याबास, स्याबास। यसको बेलुन खुट्टा चल्छ। ए, जुन खुट्टाले हान्नु हुन्छ अब फाइनल हो नि त। जुन खुट्टाले हान्नुहुन्छ। हान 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 हान।
फोर फोर फोर
त्यसको बेलुन खुट्टा चलेर हो कि?
हो, त्यो खुट्टा चल्छ। हान हान हान, यता हेर यता।
स्याबास, स्याबास।
हान हान हान। किस्मत किस्मत हान, किस्मत हान।
सुबोध परियार तृतीय हुन सफल।
किस्मत हान हान, किस्मत हान, किस्मत किस्मत।
होइन होइन, ड्र भयो, त्यो फेल हो है। ल ल, तयार छ? यहाँ गएर मिठाई खाने, त्यहाँबाट यता फर्केर आउने, त्यहाँपट्टि गएर यता फर्केर आइहाल्ने। लाइनमा जो फर्स्ट आउँछ। नमस्ते गरेर ल सबैजना, ल नमस्ते। ल ल, तपाईँहरू कृपया बाहिर बसिदिनु होला। ल, यो रेखाभन्दा बाहिर बसिदिनु होला तपाईँहरू कृपया। ल है, On your mark. त्यो रेखाभन्दा अगाडि on your mark मात्रै भएको, गो भएको होइन। On your mark, get set, go. Magar Christina Shrestha. Yes. Chocolate बलको तेस्रो पुरस्कार दिनु। र बेलुन फुटाउनेमा पनि तेस्रो हुन सफल सुबोध परियार भाइ नै हो। उसलाई यो पुरस्कार पनि हस्तान्तरण गरिदिनु होला। ल ल, हार्दिक बधाई छ भाइ सुबोध। क्रिस्टिना नेपाली। चक्लेटको चक्लेट दौड प्रतियोगितामा प्रथम हुन सफल रोसिका मगर। ल, हार्दिक बधाई छ साना नानी बाबुहरूलाई।
नानी यता हेर, यता हेर, यता हेर, यता।
यसै गरी बेलुन फुटाउने प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल किस्मत परियार। यो किस्मत परियारलाई धेरै बधाई छ। र बेलुन फुटाउने प्रतियोगितामा एकदम घम्सा घम्सी प्रतियोगिता है, यो घम्सा घम्सी प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल अङ्किता बास्तोला। र सहभागी सान्त्वना पुरस्कारको लागि अगाडि आइदिनु हुन प्रवीण परियार पुरस्कार लिँदै हुनुहुन्छ। सोहेल भुजेल, सुहाना भुजेल, अमिना छेत्री, प्रवीण परियार। है अमिना छेत्री, प्रवीण परियार, यो प्रवीण परियार हो। प्रवीण परियार, सुहान भुजेल कहाँ गयो?
ल भेटरान्स टिमलाई बेस्ट अफ लक। ल ल team B best of luck है। ल
यस्तो गरेपछि यस्तो गर्न पाउँदैन। यस्तो गरेपछि फालिहाल्ने हो है। दुई पाली हातले समात्न पाउँदैन। यस्तो गर्ने, यस्तो गर्ने, फेरि तिमीले यस्तो गर्न पाउँदैन।
यता आऊ, घेरा हुँदैन। कति स्कोर गर्छ तर के हो?
खै यता आइज न, यो टिम यता,
सागर दाइले धन्य मलाई मार्नु।
खै
हार्यो के रे?
खै एउटा एकजना खै यताको
खिच्दै ल
ए आयो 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 ल यहाँ लाइन भएन लाइन। ओहो यार डिसिप्लिनसँग हुनुपर्छ गेम। ए यो होइन खिच्ने होइन बाहिर।
कहाँ छ यहाँ भाङ्रा बोकेर फेरि
के भयो? ए पक्रा अहिले त्यहाँ खिच्दैछ यार।
फोटो भइसक्यो अघि नै।
ल अब यो कम्पिटिसन एकदम राम्रो भयो। तिमीहरूको यो तपाईँहरूको खेल चाहिँ सबैले हेर्ने योग्य थियो, सबैले राम्रो बल गरेर खेल्यो, धन्यवाद छ। यो मोरियाको यो यताको अलिक बुढो पार्टी, यताको अलिक ठिटो पार्टी, झेली पार्टी रेफ्री भएको कारणले त्योहरू लडेन, त्यो ठिकै त्यही कुरो भयो है। ल एकदम राम्रो, हात मिलाउने सबैलाई धेरै धेरै धन्यवाद। ल ल है, ल गुड गुड,
हारेपछि त्यो
टेन्सन नलिनु है, हारे पनि।